दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ कान्छाराम राई। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
अहिले अब हामी ग्रिन टीमा छौँ होइन। अब सबैभन्दा पहिला चाहिँ तपाईँलाई मैले एउटा प्रश्न गर्न चाहेँ। तपाईँ पनि मेयर हर्क साम्पाङको पछि पछि हिँडिराख्नु भएको छ। मेयर साम्पाङको पछि हिँड्ने जनता अभियन्ताहरूले केही स्वार्थ राखेका र केही स्वार्थ नराखेका भन्ने नक्कली समर्थक र असली समर्थक भन्छन् के दाजु? यो विषयमा चाहिँ के छ त? तपाईँ त प्रष्ट विचार राख्ने मान्छे होइन, के छ त यो नक्कली कस्तो हो, सकली कस्तो हो त? हर्क साम्पाङको पछि हिँड्ने मान्छे अथवा अभियन्ताहरू के छ?
यो यस्तो हुन्छ, तपाईँको गतिले प्रश्न सुरुमै तेर्साउनु भयो। मैले बुझेसम्म, मैले जानेसम्म सम्पूर्ण टिमका अग्रज दाईहरू हुनुहुन्छ, मैले भन्दा जान्ने हुनुहुन्छ। अब यो अभियन्ता मात्रै भनेर भएन, हामीले केही कुरोलाई पनि खानुभन्दा अगाडि केलाउँछौँ, छान्छौँ, अनि मात्रै हुन्छ। अब विशेष गरेर मैले साथीहरूलाई भन्नुपर्दाखेरि सबै अभियन्ता भनेर अभियन्तै मानिहाल्नुपर्ने कुरो पनि मैले देखिनँ र त्यो मेयर साम्पाङज्यूले जान्नुपर्ने कुरोहरू र कतिपय कुराहरू चाहिँ अब जुन कुरोलाई पनि मैले देखेको कमिलादेखि लिएर माकुरासम्मको कुरा गरौँ, माकुरालाई फुल पारेर बच्चाले आमालाई खान्छ, त्यो भोजन बनाउँछ भनेको चाहिँ अभियन्ता पनि केही साथीहरू हुनुहोला, अब नाम चाहिँ नभनौँ, अब प्राय देखेर पनि आइसकेका छौँ। केही अभियन्ताहरू योभन्दा अगाडि गइ पनि सकेका छ, त्यो एउटा भुस भएर उडी पनि सकेका छ र अब आउने दिनहरूमा पनि त्यस्ता भुसहरू छैन भनेर चाहिँ हामी भन्दैनौँ। किन भन्दाखेरि प्रत्येक मेयर साहबले गरेका योगदानमा, प्रत्येक मेयरज्यूले चाहिँ गर्नुभएका कामको सफलताको पछाडि असफलताहरू पनि लुकेको चाहिँ पक्कै पनि छ है। अब जुन तपाईँले प्रश्न गर्नुभयो, पीडा पनि छ नि त, सबैलाई पीडा छ। भोलि गएर चाहिँ यो कुराले चाहिँ मेयर साम्पाङलाई सक्दैला कि भन्ने कुरो अभियन्ताहरूलाई सबैलाई चिन्ता छ। देशको माया छ, जो जसलाई देशको माया छ, देशप्रतिको आस्था भावना छ, त्यसले चाहिँ तपाईँको चाहिँ मेयर साम्पाङ भनेर चाहिँ लास्टसम्म पछ्याउने हो। अब त्यस्तो अघि पनि मैले भने, उडेर जानेहरू पनि छन्, केही लालची छन्, केही चाहिँ तपाईँको आफ्नो व्यवसायलाई सुधार्ने खालकाहरू छन्। यी यस्ता अभियन्ताहरू भने चाहिँ आज छ भोलि नहुनु पनि सक्छ भन्छ नि कहावत, आजका चाँदनी रात फेरि वही अँधेरी रात भने जस्तो पनि हुन्छ। यो चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
के छ त? कान्छाराम राईले पनि भोलि आफ्नो इच्छाहरू आफ्नो स्वार्थहरू पुरा नहुँदाखेरि हर्क साम्पाङमाथिमा जाइ लाग्ने त होइन। अहिले त स्थिति र परिस्थिति त्यो आएको छ।
यस्तो हामी सबै विभिन्न पार्टीबाटै आएको, अब म पार्टीबाट आएको होइन भन्दिनँ। मैले त्यो पार्टीमा 15-20 वर्ष काम गर्दाखेरि पनि मैले छोड्ने बेलामा त्यो पार्टीका साथीहरूलाई नराम्रो कहिले भनिनँ र मलाई त्यो पार्टीका साथीहरूले मलाई कसैले अहिलेसम्म नराम्रो भनेको छैन। किनभने विवाद चल्नुको लागि त मैले सुरुवात गर्नु पर्यो होला नि त। मैले त्यत्रो वर्ष काम गरेको साथीहरूलाई छोड्दाखेरि मलाई चित्त परेन, उहाँहरूको नेतृत्व राम्रो भएन, उहाँहरूको नेतृत्व बनाउनु भएन, मैले छोडेँ। भोलि गएर नेतृत्व बनाएर जान्छन् भने त्यो ठाउँमा पुग्दा हामी welcome गर्नु सक्छौँ र हुन्छ। बाँकी रह्यो मेयर साम्पाङको पछाडिको कुरो, यो अभियानको कुरो, यो त हामी त काम गर्नु गएको, मेयर साम्पाङ भनेर गएको होइन। देशप्रतिको मायाले चिन्ताले हामी काम गर्नु गएको। मेयर साम्पाङकै पछि लाग्नुलाई गएको भए त हामी त उहाँको घरमा धरना दिन्थ्यौँ होला नि त, उहाँको फुलबाडी गर्थ्यौँ होला, उहाँको चाकाडी गर्थ्यौँ होला, उहाँको नोकरी गर्थ्यौँ होला, दुनियाँ गर्थ्यौँ होला नि त। तर हामी त्यसो गर्दैनौँ। किन गर्दैनौँ भन्दाखेरि हामीलाई मेयर साम्पाङको भिजन, मेयर साम्पाङले निकालेका यो बाटो यो चाहिँ ठिक छ है, यसले चाहिँ गन्तव्यमा पुर्याउँछ, यो देशको लागि हो। हामीलाई उहाँलाई जति देशको माया छ, देशको चिन्ता छ, हामीलाई पनि त्यसकै चिन्ता भएर चाहिँ नै कोकाको पानी पुर्नु गएको भनेको चाहिँ आम नागरिकले खानुपर्छ र तपाईँको चाहिँ ढुङ्गा बोक्नु गएको, खोलामा तपाईँको चाहिँ पुललाई जोगाउनुपर्छ भन्ने कुरो उहाँको भिजन राम्रो भएर हामीले हर्क साम्पाङलाई होइन, उहाँको नेतृत्वलाई चाहिँ फलो गरेको हो। यहाँ मान्छेले भन्छ नि, ए हर्कको पछाडि हर्कको चाहिँ नि सिपाही भन्छ, त्यो गलत हो। हर्कको सिपाही व्यक्तिको कहिले पनि हुँदैन। हामी त उहाँको भिजनलाई प्रस्तुत गरेको, त्यो भिजनलाई चाहिँ हामीले, त्यो प्रस्तुतलाई चाहिँ हामीले गर्नुपर्छ। यो चाहिँ एउटा देशभक्ति रहेछ, यो देशको कुरो। अहिले म तपाईँलाई भनौँ, तपाईँले प्रश्न नगरेका कुरा, लिपुलेख लिम्पुधुरा भनेको चाहिँ हर्क साम्पाङज्यू एकपल्ट पनि पुग्नु भएको छैन। म पुगेर आएको मान्छे।
म पुगेर आएको मान्छे उहाँले त्यो गर्दाखेरि म यति खुसी भएँ, यति खुसी भएँ, मलाई यस्तो गर्व लाग्यो। उहाँले चाहिँ नि यस्तो देशप्रतिको भावना देखाउनु भयो भनेर मलाई खुसी लाग्यो। म त्यहाँ जान सकिनँ अभियानमा, अरू काम थियो, हाम्रो अशोक राईजी आउनु भएको थियो, त्यो भएर हामी उतातिर व्यस्त भइयो। तर उहाँले लिम्बुधुराको कुरा गर्दाखेरि, लिपुलेखको कुरा गर्दा, कालापानीको कुरा गर्दाखेरि त हामी त खुन त्यति बेला खुकुरी उडाएर त्यो नेतालाई त छम्मै काटौँ जस्तो लाग्छ नि। किन त्यो गरेको छ भन्दाखेरि देश हाम्रो हो, परिवेश अर्काको भइरहेको छ। त्यो कसले गरेको भन्दा त नेताले गरेको हो नि त। र अर्को कुरो पनि यहाँ धेरैवटा दल छन्, दलका साथीहरूलाई चित्त दुख्ला। अर्को एमसिसीको कुरा योभन्दा अगाडि मेरो साहबले गरिसक्नु भएको छ, तर कुनै कुनै पार्टीको म नामै भनेर भनौँ, नेपालमा अहिलेसम्म पार्टी सबैले कतिले कराए कतिले कराएन म भन्दिनँ, तर नेपालमा एउटै मात्र पार्टी हो चुप बस्ने भनेको रासपा। रवि लामिछानेज्यू के कति कारणले जेल पर्नु भएको छ, त्यो उहाँको कारणको कुरो हो, यो हाम्रो कुरो होइन। तर रासपाको कार्यकर्ता जति अहिले छन् उहाँहरूले एउटैले मात्र पनि ल तपाईँको एमसिसी नराम्रो हो, नेपालमा आउनु हुँदैन, यो गदार हो, यो फडा हो भन्नुपर्ने उहाँको खोपी हुनु पर्यो। र अहिले जुन लिम्पुधुरा कालापानी लिपुलेखको कुरा उठाएको छ, मेरो साम्बाङले अभियान चलाउनु भएको छ, त्यसमा खोइ त रासपा एउटा जिम्मेवारी व्यक्ति होइन, तपाईँको चाहिँ मन्त्री खाइसकेको एउटा चौथो दल भइसकेको मान्छेका अहिले अध्यक्ष पो जेलमा छ त, अरू कार्यकर्ता छैन, सभासद छैन। उहाँहरू चाहिँ के भगवान् भएर प्रकट भएर आएको सभासद त होइन होला। उहाँहरू पनि सबै दलदेखि दलिएर तपाईँको दललाई मन नपराएर त्यो पार्टीमा चाहिँ तपाईँको भागबन्दाको लागि गएको रहेछ भन्ने कुरो पुष्टि हुन्छ नि। यो तपाईँहरूले मिडियामा नकाटिकन अझै खोजेर यसलाई चाहिँ हाल्नुपर्छ है, पार्टी चाहिँ यस्तो भनेर। ल उहाँहरूको हिम्मत छ भने ल कुनै पनि आएर उहाँहरूले सभा गरून्, लिपुलेख लिम्पुधुरा नेपालको हो, यसले इन्डियाले मिच्नु हुँदैन भनुन् र एमसिसी अमेरिकालाई खबरदारी गरोस्, ल नेपालमा आउनु हुँदैन, यो राम्रो होइन, नेपालीलाई हानि गर्छ भनेर देखाओस् न उहाँहरूले। खोइ त दम यत्रो वर्ष हुँदा तिनीहरू अनपढ औँठा छाप हो र त्यो नेताहरू, तोसीमा कार्की भन्ने, सोनी वाग्ले भन्ने मान्छे लाटो हो, उहाँहरूले त्यो विज्ञप्ति जारी गर्नु पर्दैन, पार्टीको एउटा व्हिप जारी गर्नु पर्दैन, तर गरेन भनेको चाहिँ उनीहरू देशद्रोही रहेछ भनेको चाहिँ यहाँ पुष्टि हुन्छ है। यो पत्रकारजीहरूले खोज्नुहोस् है यसको तलास।
अब मेयर साम्पाङले एक किसिमको चाहिँ साङ्केतिक आन्दोलन धरानको ग्रिन टी, धरान 18को ग्रिन टीदेखि भेरेटारसम्म 18 किलोमिटरको दूरी यात्रा तय पैदल यात्रा हिँड्दाखेरि केही मान्छेहरूले हर्क साम्पाङलाई लिपुलेख भेरेटार होइन, सक्छौ भने लिपुलेख गएर देखाउ न भनेर भन्नुभएको छ नि, उहाँहरूलाई चाहिँ के छ त तपाईँको?
यो यस्तो हो, अब खुल्ला मञ्चमा गीत गाउनु जसले पनि पाउँछन् र गीत गाएका छन्। त्यो जो जसले त्यस्ता खालको कमेन्ट गर्यो, जो जसले त्यसो भन्यो, उहाँहरूले आँगनमा पनि त्यो काम गर्न सकेका छैन। मेयर साम्पाङले त आफ्नो नगरको नेतृत्वमा नगरपालिकादेखि आफ्नो नगरमा त परिक्रम गर्यो नि त, एउटा सुरुवात गर्यो। भोलि परि आइलाग्यो भने जानै पर्ने देशको लागि हो भने मेयर साम्पाङको साथमा हामी जान्छौँ लिपुलेख नेपालदेखि हिँडेर, त्यो दिन पनि आउला नि त। त्यो दिन आयो भने ल उहाँहरू जानु सक्नुहुन्छ, उहाँहरूलाई प्रश्न गर्नुहोस् र उहाँहरू त्यस्तो सक्ने हिम्मत छ भने हामीलाई चाहिँ कन्ट्याक्ट गरेर आउनु सक्नुहुन्छ है, तपाईँहरूलाई पनि कन्ट्याक्ट गरेर आउनु सक्छ। त्यो भन्ने मान्छे चाहिँ लालची फटा ती दाकाहरूले त्यसो भनेको, देशप्रतिको माया नभएको, देशप्रतिको भावना नभएका त्यस्ता सुक्खा खरेरी मान्छेले चाहिँ त्यो कुरो गरेको है। तर मेयर साम्पाङले त उसको नगरभित्र, उसको मातहतभित्र कमसेकम पनि यसरी हाम्रो देशको लागि मिचिएका ठाउँलाई, थिचिएका ठाउँलाई उठाउनुपर्छ भनेर झन्डा बोकेर उहाँ जानुभएको देखेँ म, गौरव लाग्छ र मलाई सदाबार उहाँप्रतिको एउटा चिन्ता पनि लाग्छ।
भनेपछि अब यहाँ मेयर साहबको पछाडि हिँड्ने अभियन्ता समर्थकहरू अहिले नक्कली र सक्कलीमा यत्र त्यत्र छरिएर बाहिर आइराखेको बेला कसरी चाहिँ अगाडि बढ्नुपर्छ? त्यो नक्कलीले के गर्नुपर्छ, सक्कली अभियन्ताले के गर्नुपर्छ त?
यो यस्तो छ, कुकुरले त जहिले पनि भुक्छ, त्यसले पायो भने टोक्छ पनि, तर कुकुरले मेरो खुट्टा टोक्यो भन्दैमा म पक्कै पनि कुकुरको खुट्टा टोक्दिनँ होला, मलाई जहाँसम्म लाग्छ। र आदरणीय हाम्रा अभियन्ता साथीहरू, पत्रकार साथीहरू हुनुहुन्छ, उहाँहरूको अभियन्ता कहिले पनि त्यस्तो लालची र दोक्ला नहोस्। जुन हामी अभियन्तामा हिँडेका छौँ, हामी सुरुदेखि तपाईँ हाम्रो अनुहार देखेर आएका छौँ र मेयर साम्पाङले पनि अन्तसम्म साथ दिनुहुन्छ र हामी पनि अभियन्ता भएर एउटा पत्रकारिता गरिराख्दा सच्चा पत्रकारिता गरेर हामी उहाँहरूको अन्तिम बिन्दुसम्म पुग्नु सफल हुन्छौँ भन्ने म सम्पूर्णलाई आशा पनि व्यक्त गर्न चाहन्छु। र यसमा मैले भन्नुभन्दा पनि मेयर साहबले यो नगर पिता भनेर अहिले जुन भनिरहेको छ श्रम पिता, उहाँको नेतृत्वमा भएको कामहरू होला आउँछ, कहिले बतास आउँछ, कहिले बाढी आउँछ, हुरी बतास आफ्नो ठाउँमा छ। मैले अघि पनि भने चामल छानेर बस्छन्, भुस उडेर जान्छ, कनिका एक साइड लाग्छ, ग्रेडिङ गर्दाखेरि अन्तिममा पुग्ने चामल मात्रै हो भाँडामा। त्यो भएको हुनाले हामी हाम्रो अभियन्तालाई विशेष गरेर धरान उपमहानगरपालिका मात्र नभएर अहिले त हर्का साम्पाङ ए रेभोल्युसन भन्ने एउटा टिम छ, यो देशैभरि छरेका छन्। यसका नेतृत्व गर्दाखेरि सम्पूर्णलाई मेरो आग्रह, अब विशेष गरेर काठमाडौँ उपत्यकाभित्र, ललितपुरभित्र हाम्रो आरएन भाइ, यसै गरी रक्षा कुमार राई, यसै गरी हाम्रो बन्तावा जितेन बान्तावा भाइ मुख्य भूमिकामा देखिन्छ। हामी गौरव गर्छौँ, आशा गर्छौँ अन्तिम बिन्दुसम्म यो नेतृत्वले माथिसम्म हर्का साम्पाङ रेभोल्युसन टिमका अग्रज भएर तपाईँहरू लिडर भएर निस्किनुहुनेछ भन्न चाहन्छु।
अब धरानमा अर्को एउटा चाहिँ महा उयो छ के दाजु, पानी चोर होइन? पानी चोरेर खाए त ठिक छ, पानी चोरेर फेरि बगाइरहेछ कि त्यो अनावश्यक रूपमा चाहिँ बगाइरहेछ, फालिरहेछ। यो किन गर्छ, के के लागि गर्छ मान्छेले, किन पानी चोरेर खान्छ त धरानमा?
यो सर अति गम्भीर, अहिलेको युगमा 21औँ शताब्दीमा पनि संसार चोरे लुटेको देखेका छौँ, सुनेका छौँ, सुन चाँदी हिरामोती चोरेका लुटेका सुनेका छौँ। धरान उपमहानगरपालिकामा चाहिँ पानी चोर्छन्। हामी सयौँ मान्छे, लाखौँ मान्छेले कोकादेखि पानी पाइप तानेर, पाइप पुरेर पानी लिएका छौँ। धरान उपमहानगरपालिकालाई पानी काकाकुल नहोस् भन्नुको कारण यहाँ चाहिँ विडम्बना के छ भन्नुहुन्छ भने मेयर साम्पाङको नेतृत्वमा पानी आयो भनेर उहाँहरूले चाहिँ के गर्यो त भन्दाखेरि खाएर पनि नसक्ने भयो, अनि मिटर आउट गरेर यिनीहरूले पानी बाइपास ड्रेनमा पठाएको त हामीले त हप्तामा 10 घर, 15 घर, 40 घर, 50 घरसम्म आइसकेको छ। अब यो दुःखको कुरो, धरान उपमहानगरपालिकाभित्र यति गरिब चाहिँ मान्छे रहेछ, पानी चोरेर खाने होइन। यो अब संसारले हेरिराखेको यो मिडियाबाट यो पानी चाहिँ किन चोरियो त भन्दाखेरि मेयर साहबलाई चाहिँ पेन्डुलम बनाउनुलाई। मेयर साहब आउनुभन्दा अगाडि तपाईँको एउटा कम्पनी थियो, यहाँ धेरैवटा, एउटा होइन धेरैवटा कम्पनी थियो, पानी ढुवानी सेवा भनेर चाहिँ पानी ट्याङ्करले बेच्ने गर्थ्यो। बाटोमा यति भिड हुन्थ्यो, तलबाट चाहिँ तपाईँको बोर्डिङ गरेको पानी लिएर ट्याङ्करमा बेच्थ्यो। अब त्यो जति पनि ट्याङ्करवाला साथीहरू हुनुहुन्छ, राजनीति दलका साथीहरू हुनुहुन्छ, अहिले हामीले तपाईँको भिजिट गर्ने साथीहरूसँग हामीले बुझ्दाखेरि जुन जुन घरमा पानी चोर्या छ त्यो धेरै जस्तो चाहिँ नेताका घर छन् है, नेताका घर छ। उहाँहरूलाई रिस उठ्छन् भने उठ्छन्, हामीलाई प्रश्न गरोस्, हामी खन्दालासी गर्छौँ, हामी यसमा डराउने कुरो पनि छैन। तर मेरो तर्फबाट चाहिँ म के भन्छु भन्दाखेरि धरानमा जति पनि खानेपानी चोरहरू छन् ती चोर भाते गधाहरूलाई चाहिँ म के भन्न चाहन्छु भने खानेपानीको ऐन संशोधन गरेर यिनीहरूलाई यस्तो खालको कानुन ल्याउनुपर्छ। धरान उपमहानगरपालिकामा चाहिँ तपाईँको मिटर चोरेर पटक पटक चोर्नेहरूलाई चाहिँ 7 पुस्तासम्म तिनीहरूको वंशले पनि चाहिँ मिटर नपाउने खालको एउटा कानुन लादेर यिनीहरूलाई तहलाउनुपर्छ भनेर चाहिँ म मेयर साहबलाई पनि आग्रह गर्न चाहन्छु। यो चोरहरू तपाईँको हामीले दिनरात देखिराखेको मान्छे, यी फटाहरू मान्छे, फेरि यो जसले चोरेको छ यिनीहरू समाधान जानेवाला छैन। यिनीहरूलाई पानीको भेल्यु थाहा छैन, पानी कहाँबाट आएको छ, कोका त्यस्तो तपाईँको चाहिँ ज्यान चाहिँ बाजीमा राखेर चाहिँ तपाईँको मेयर साहबले धरान उपमहानगरपालिकालाई आज तपाईँको धरानमा ट्याङ्कर कुद्दैन, ट्याङ्कर कुद्छ त नगरपालिकाको त्यो एउटा ट्याङ्करले कहाँ कहाँ अपुग हुन्छ त्यहाँ पुऱ्याउँछ, नत्र भने यिनीहरूको कम्पनी सबै बन्द भएको छ। भनेपछि त छर्लङ्गै छ नि। हिजो यिनीहरूले खाइ पाइ आएको चाहिँ तपाईँको आज मेयर साहब आएपछि घुमेपछि यिनीहरूले दाले रिसले अब पार्टीका साथीहरूले बोलेको पनि हामीले सुनेका छौँ। कोही साथीहरूले भन्नुहुन्छ ढुङ्गा बोकेर विकास हुन्छ भन्ने, अनि 34-35 वर्ष आफ्नो देशमा प्रधानमन्त्री शासन चल्दाखेरि धरान उपमहानगरपालिकाले चाहिँ महाशयहरूले कतिको विकास गर्यो त? खोइ त खाल्टा पुरेको थिएन त, विकास थिएन। तपाईँको चाहिँ हिजो मन्जु भण्डारीको पालामा चाहिँ तपाईँको एडिबीको ऋण लिएर जुन पानी भसायो त्यति बेला भनेको थिएँ म धरानलाई चाहिँ तपाईँको खानेपानीमा चाहिँ डुबाइदिन्छु भनेका, खोइ त आज।
त्यो एडिबीको पैसा चाहिँ खोज्नु पर्दैन। आज नगर पिताले चाहिँ त्यो पैसालाई चाहिँ तिरिराख्नु भएको छ। तर नगर अध्यक्ष मेयर तपाईँको चाहिँ हर्क साम्पाङ नभए पनि त्यहाँ जो कोही तपाईँ हामी भए पनि त्यो पैसा तिर्नुपर्छ। तर ऋण त ऋण हो नि। तर त्यसरी ल्याइसकेपछि आज पनि धरानको गतिशील पानीको विकास त भएको छैन। तर मेयर साहबले जति गर्नुभएको थियो त्यो गर्दै आउँदाखेरि उहाँलाई चाहिँ डिस्टर्ब गर्नुको निमित्त यो चोर्ने कामहरू भएको छ। मिटर तपाईँको निकालेर चाहिँ डाइरेक्ट मिसिन लाएर पानी टान्ने भएको छ। मैले त अब जानेको त नगरमा त मिसिन पनि लाउनु हुँदैन। वल्लो घरमा मिसिन लायो भने पल्लो घरकोले मिसिन लायो भनेर कम्प्लेन गर्नुपर्छ र कानुन संशोधन गर्दाखेरि मिसिन पनि लाउनु नहुने ऐन पास गर्नुपर्छ क्या खानेपानीको, अनि मात्रै सबै ठिक हुन्छ। र सबैको मिटर चाहिँ आँगनमा घर अगाडि देख्ने ठाउँमा राख्नुपर्छ, पछाडि राख्नु हुँदैन। अबदेखि जति पनि आउने मिसिनहरू र जति मिटरहरू छ खानेपानीको, त्यो पुरानो मिटरलाई पनि तपाईँको चाहिँ खानेपानी विभाग संस्थाले बाहिर निकाल्ने योजना ल्याउनुपर्छ। र धरान नगरपालिकालाई यो पानीले हामीले जहाँसम्म लाग्छ, मेयर साहबले जुन कोकादेखि पानी ल्याउनु भएको छ, सर्दु खर्दु इत्यादिका पानीहरू, भालु खोला सेउतीका पानीहरू चाहिँ एकमुष्ट बनाउँदाखेरि 30-40 वर्षलाई धरानमा पानी इनफ हुन्छ। तर चोरी गर्नु हुँदैन र चोरी गर्नेलाई कानुन दण्ड त्यस्तो खालको हुनुपर्छ, एकपल्ट गरेपछि अरू बेला नगर्ने खालको गर्नुपर्छ जस्तो मलाई लाग्छ।
खास यो पानी चोरेर कोही माछा पाल्ने, कोही बारीमा हाल्ने, कोही ड्रेनमा फालिदिने गर्नुको मुख्य कारण चाहिँ हर्क साम्पाङलाई नै लक्षित गरेको हो त दाजु।
त्यो त अन्धाले पनि छामेर बुझ्ने कुरो। हर्क साम्पाङले त्यसो नगरेको थियो भने त्योभन्दा अगाडि यिनीहरूले चोरेका थिएन, किनभने चोर्ने प्राप्त पानी नै थिएन। आज त तिनीहरूले गर्व गर्नुपर्छ, हर्क साम्पाङ आएर कमसेकम त्यो चोरहरूले चोर्ने मौका त पाएछ नि त। ड्रेनमा हाल्नुपर्ने त्यो रिसले हालेको, ल माछालाई हाल्नेले ल हालेर ल त्यसले माछा उत्पादन गर्यो, त्यसलाई ल हामीले पनि सम्झिन सक्छौँ। फुलमा हाल्यो, बारीमा हाल्यो, त्यो हाल्यो। तर यो त ड्रेनमा हाल्ने भनेको त स्वतः तँलाई मार्छु नै भनेको होइन र। कानुनले त त्यो भन्छ नि त। कानुनको प्रक्रियामा जाने भने खुकुरीले झम्मै हान्नु र तँलाई काटेर मार्छु भन्नु त एउटै हो नि। कानुनले त त्यही भन्छ नि त, सजाय पनि त्यही खालको हुन्छ। भनेको त तपाईँको यो हर्क साम्पाङलाई चाहिँ अब हामी कसरी त सडकमा आउँदा नसक्ने भयो, बाजेर पनि नसक्ने भयो, योसँग लाप्पा खेलेर पनि नसक्ने भयो, योसँग मुद्दै हालेर पनि नसक्ने भयो। अब यसलाई के गर्ने त भन्दाखेरि यसो विचार गर्ने, कुन चाहिँको मिटर अलिक भित्र लुकेको छ पहिले पुराना घरको, अनि त्यो पानी चाहिँ मिटरदेखि आउट गर्ने अनि त्यहाँदेखि ड्रेनमा लगाइदिने। उनीहरूको सेटिस्फाइड चाहिँ त्यहाँबाट भएको कि। हुन त त्यसले सोध्दो होला मैले ठुलो काम गरेँ, तर त्यसलाई जुन दिन चट्याङ पर्छ नि त्यसले थाहा पनि पाउँदैन कि त्यसको कानको जाली फुट्यो। त्यो त दिन आउला नि, होइन र?
भनेपछि यसरी पानी चुहावट नभएको भए चाहिँ धरानमा के पानीको चाहिँ समस्या हल हुन्छ या समस्या आउने थिएन, के छ त?
भइसक्यो नि, भइसक्यो। हिजो मेयर साम्पाङज्यू नआउँदाखेरि 15 नम्बरमा 3 दिन ड्रम राखेर पानी थाप्ने त म पनि हो नि त। धरानको 15 नम्बर चाहिँ यस्तो सङ्कट थियो तपाईँको त्यति बेला। अरू वार्डमा चाहिँ एक दिन 2 घन्टा 3 घन्टा लाइन बस्दा हुने, तर धरान 15मा त तपाईँको चाहिँ हामी 3 दिनसम्म लाइनमा बसेर सुतेका छौँ, सडकमा सुतेका छौँ पानी आउँछ भनेर। भनेको त त्यो त आज त देख्नु पाउनुहुन्न नि, गिलेन बाटोमा राखेको, घैला लाइनै राखेको, आज त्यो छैन। किन छैन त भन्दाखेरि मेयर साम्पाङले 3 वर्षको पिरियडमा त्यो सबै दूर गरिदियो। तपाईँको भालु खोलामा यत्रो ठुलो पाइप हालेको छ, सेउतीमा हालेको छ, सर्दुमा छ, खर्दुमा छ, विभिन्न ठाउँको पानीलाई चाहिँ चुहावट चाहिँ त्यहाँ गरेर चाहिँ धरान नगरपालिकालाई पानी खुवाएको छ। तर हिजोका नेताहरू त्यस्ता बाठा पढी लेखीहरूले त त्यो काम गरेन नि, होइन? त्यो काम गरेन भनेको चाहिँ उहाँहरूलाई कहाँ फाइदा थियो भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ त्यो पानी ट्याङ्करमा लिएर नगरपालिकामा बिटो हालेर चाहिँ त्यो खाने उनीहरूको प्रथा थियो नि त। त्यो सबै ट्याङ्करवालाले त उनीहरूलाई त क्युटी सिस्टमले पानी बुझाएको हो नि त नम्बरमा। आज त त्यो कम्पनी त सबै टुट्यो। धरानमा खाने पानी बोकेर हिँड्ने गाडी नगरपालिकाको र केही व्यक्तिहरूको लगभग 6वटा ट्याङ्कर होला, 6वटा 7वटा होला। तर त्यति बेला त के थियो भन्नुहुन्छ भने होडबाजी थियो। तपाईँसँग पनि 50-60 लाख छ भने अरू गाडी नकिन्ने, ट्याङ्कर ल्याउने, पानी बोक्ने, त्यो भए टेन्सन भएन। दिनमा 2 ट्याङ्कर बेच्यो भने तपाईँलाई इनफ हो। त्यो तरिकाले चाहिँ तपाईँको धरान नगरपालिका चलेको थियो। आज मेयर साहबले त्यसलाई चाहिँ अन्त गरिदिनु भएको छ। विभिन्न ठाउँदेखि पानीको मुहान खोजेको छ, अझै पनि खोजिराख्नु भएको छ।
उहाँको कार्यकाल सक्दा पनि उहाँले खोजी नै राख्नुहुन्छ र उहाँको एउटा मुद्दा पनि खानेपानीको थियो। जहाँसम्म लाग्छ अरू साथी पार्टीकाहरूले ए यो विफल भयो, यो कोनि के भयो भने पनि कोसीको पानी ल्याउनु नसके पनि तपाईँको जुन कोकाको पानी लिएर जुन खुवाएको छ, सर्दु खर्दु सेउती बालखोलाको खुवाएको छ, यसमा पनि मेरो तर्फबाट चाहिँ धरानेवासीलाई जुन दिएको योगदान यो कहिले पनि सकिँदैन जस्तो मलाई लाग्छ।
के छ त पानी चोरलाई चाहिँ तपाईँको सन्देश के छ त?
पानी चोर साथीहरूलाई चाहिँ यो मिडियादेखि हेरिराख्नु भएको छ भने, मैले भनेका कुराहरू तपाईँहरूले सुनिराख्नु भएको छ भने तपाईँहरू सुध्रिनुहोस्, तपाईँहरूको मितर बाहिर निकाल्नुहोस्, गल्ती भएछ भन्नुहोस् र आइन्दादेखि यसरी आम नागरिकले खाने पानी माछा पाल्ने, ड्रेनमा हाल्ने र सिँचाइ गर्ने कामहरू नगरिदिनुहोस्। तपाईँ हाम्रो नगर हो, तपाईँ हामी सुध्रियौँ भने यो धरान सुध्रिन्छ, तपाईँ हामी राम्रो भयौँ भने यो धरानवासी हुन्छ र तपाईँ हामी रह्यौँ भने यो धरान रहन्छ। पहिलो कुरो त धरान रह्यो भने मात्रै तपाईँ हामी रहन्छ र यसको हर्के आयो फर्के आयो होइन, तपाईँ हामी आयौँ भने पनि यसलाई कार्यान्वयन गरेर जानुपर्छ। हर्क साम्पाङ रेभुलेसन टिमले जुन गरेका काम छ, हर्क साम्पाङको भिजनले काम गरेको छ, तपाईँहरूले ढिलै भए पनि मनभित्रबाट स्वागत योग्य छ, स्वागत गरिदिनुहोस् भन्न चाहन्छु।
हुन्छ,
हस्, धन्यवाद।